अनि प्लस यो अरू ऱ्यापरहरू चाहिँ छ नि, यो जुन लौडा लसुन भोसडा ऱ्यापरहरू, प्लिज सट अप। तिमीहरू छैनौ हाम्रो नक्साबाटै छैन तिमीहरू, ओके? गनेर नेपालमा पाँचवटा छवटा ऱ्यापर होला मा राम्रो गरिरहेको, ओके? तिमीहरू सब गीत गाउने मात्रै हो, तिमीहरू गीत तिमीहरूले मात्रै सुन्ने हो, बुझ्यो? कसैलाई स्मोक चाहिएको छ भने come on, let me know bro. तर मा यो मिलियन भ्युज नभएको ऱ्यापरहरू अनि के अरे अहिलेसम्म जिन्दगीमा पाँचवटा सो नगरेको ऱ्यापरहरू, यस्तो मान्छेहरू चाहिँ प्लिज।
के छ जनता, स्वागत छ अन्डरग्राउन्ड हिपहप खोजको नयाँ व्यवसायमा। अहिले पनि विभिन्न नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित भएको छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ, नेपाली हिपहपमा दिनैभरि र साताभरि के भयो भनेर जान्न चाहनुहुन्छ भने अपडेट विथ सजिनको युट्युब च्यानल सब्सक्राइब गर्नुहोस्। योभन्दा अगाडि नवाज अन्सारीको एक्सप्लेन भिडियो सार्वजनिक भएको छ, जहाँ चाहिँ नवाज अन्सारीले लिल झोला सम्बन्धी कोलाब्रेसन र इजको लागि रिप्लाई गरेको भिडियो सार्वजनिक गरेको छु। गएर चेक गर्नुहोस् भन्दै अबको अपडेट सुरुवात गर्न चाहन्छु। 11 महिना अगाडि नेपाली हिपहपको सिनमा नवाज अन्सारी नवाज अन्सारीमय भइरहँदा 3 दिन अगाडिदेखि फेरि त्यही भइरहेको छ। लिल झोलाको कोलाबोरेसनले गर्दा नवाज अन्सारी र जेम्सीको बिफ चाहिँ प्लानिङमा हुन पुगेको भन्दै धेरै अडियन्सहरूले भन्न थालिसकेका छन् भने ऱ्यापरहरूले पनि स्ट्याटस लेख्दै यही हो बोल्ने मौका भन्दै भक्काभक स्ट्याटस लेख्न थालिसकेका छन्। दुई ऱ्यापर बिचको कुरा हो, जसरी चलोस् टाउको दुखाइ किन, मने भए तिमीहरू पनि प्लानिङ बिफ गरेर चल्न सक्छौ, तर यत्रो हल्ला किन गर्ने स्ट्याटसमा अनेक अनेक लेखेर। स्ट्याटस बारे हामी भोलिको भिडियोमा चर्चा परिचर्चा गर्छौँ भने अहिलेको भिडियोमा हामी लिल झोलाले सङ डिलिट गरेका छन् र जेम्सीले लाइभमा आएर कन्ट्रोभर्सी सम्बन्धी रिप्लाई, कोलाबोरेसन सम्बन्धी रिप्लाई र स्ट्याटस लेख्ने ऱ्यापरहरूको लागि रिप्लाई गरेको लाइभको भिडियो देखाउँछु। जब नवाज अन्सारीको भिडियो सार्वजनिक भयो त्यसपछि स्ट्याटस राख्दै लिल झोलाले चाहिँ ललिपप सङ चाहिँ डिलिट गरेका छन् आफ्नो युट्युब च्यानलबाट। गल्ती स्वीकार छ, गर्ने तरिका गलत भयो होला, तर मैले नेपाली हिपहपलाई नै राम्रो सोचेर सबैलाई माया फैलाउनको लागि चाहिँ यो काम गरेको थिएँ, किनकि नवाज अन्सारी र जेम्सी दुबेले मलाई व्यक्तिगत रूपमा राम्रोसँग चिनेका थिए, त्यसैले म ढुक्क थिएँ यो प्रोजेक्टको लागि र मैले सरप्राइज दिएँ। तर परिस्थिति गलत बनेकाले ललिपप प्रोजेक्टबाट चाहिँ अहिलेको लागि म टाढा बस्दैछु भनेर स्ट्याटस लेखेका थिए र सङ डिलिट गरेका छन्। यही कोलाबोरेसन is र अन्य स्ट्याटसमा फेकजी भन्नेहरूको लागि जेम्सीको तर्फबाट लाइभ रिप्लाई आएको छ, के भनेका छन् हेर्न सक्नुहुनेछ, मैले राखिदिएको छु। जेम्सी भन्छन् खास त्यो कोलाबोरेसन नै थिएन, भिडियोमा मात्र देखिएको हो, मात्र झोलाको लागि। हामी मिल्यौँ या नमिल्यौँ तिमीहरूको टाउको दुखाइको विषय थिएन। जतिजनाले प्लानिङ बिफ भनेर स्ट्याटस लेखेका छन् त्यस्तो ऱ्यापरहरूको लागि पनि रिप्लाई दिएका छन्। जुन हाइप छ मेरो, तिमीहरू मेरो ठाउँमा पुग्न सक्दैनौ, म आफै नै मालामाल छु, मलाई कसैको कोलाबको जरुरत छैन, मलाई कन्ट्रोभर्सी सिर्जना गरेर बिफमा फस्नु पनि छैन। झोलाको काम राम्रो थियो, युनिटी देखाउन खोजेको थियो, तर किन चल्छ भनेर तिमीहरू डराएको। 5वटा सो र 1 मिलियन भ्यू छैन भने त्यस्तो ऱ्यापरहरूले मसँग बिफ नै नगर्दा हुन्छ भनेर साइड लगाएका छन्।
कति धेरै मान्छेहरूको ओपिनियन देखेर चाहिँ मलाई रिस उठिरहेको छ हो। मेन चाहिँ के हो, बिच बिचमा ब्ला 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 फेक जिजेमा, come on man, pull up, let's see मलाई को फेक जी को के जिस घरमा बसेर मा स्ट्याटस लेख्नु र मा लाइक फिल्डमा दौडिनु त फरक पर्छ नि त। You get me? आफ्नो तरिकाले हिँडिरहेको छु होइन, गेटिङ मनी, गेटिङ फेमस। त्योमा ब्लक बोइजहरू हो, चल्न नसकेको ऱ्यापरहरू, they talking too much. आमामामामा यस्तो उस्तो हो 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 blah blah. I don't like that man, come on. अनि प्लस त्यो कोल्याबको बारेमा चाहिँ के भन्छ अरे होइन, त्यो कोल्याब पनि होइन होइन, त्यो एउटा क्यामियो मात्रै थियो। म त्यत्तिकै बस्दिएको हो झोलाको लागि। Jhola is my guy, no होइन, झोला भनेको मेरो एकदमै नजिकको मान्छे हो, okay, that's why I was there. किन भन्दाखेरि मलाई कसैसँग कोल्याब गर्नु पनि जरुरत पनि छैन हो, किन म पहिल्यैबाट आफ्नो ठाउँमा सेट छु, ओके। कसैसँग कोल्याब गरेर मलाई केही गर्नु छैन, राइट। अनि म झोलाको लागि आइदिएको हो त्यहाँ। अनि अहिले मान्छेहरूले ओ मातेज हो हिजोसम्ममा जुधिरहेको थियो, जुधिरहेको थियो, अहिले आएर फेरि मिल्यो भन्छ। हामी मिलेको पनि छैन, हामी नमिलेको पनि छैन, राइट। यो हामी न्युट्रलमा छु।
अनि मलाई कसैसँग मिल्नु पनि जरुरत पनि छैन है, कसैसँग राम्रो हुनु पनि जरुरत छैन। म आफ्नो लेनमा हिँडिरहेको छु, ओके। अनि यो बिच बिचमा आउने यो ऱ्यापरहरू हो, स्ट्याटस लेख्ने, आफ्नो ओपिनियन दिने हो, we don't need your opinion, please. आफूसँग राख्नुहोस्, राइट। झोला र म खतरा ऱ्यापर हो, ओके। हामीमा त्यस्तो मलाई डिक्सनेरी हेरेर, डिक्सनेरी पल्टाएर के अरे ऱ्याप हान्ने ऱ्यापर होइन नि। हामी आम जनताको लागि, जेनरल अडियन्सको लागि गीत बनाउने ऱ्यापर हो, ओके। हामी ऱ्यापरहरूको लागि ऱ्याप के अरे गीत बनाउने ऱ्यापर होइन क्या। अनि हामीले we run this shit, we run this industry, bro, होइन? किन भन्दाखेरि like look at me, man, मैले जस्तो अहिलेसम्म कुनै ऱ्यापरले गरेको छ हो? कोही ऱ्यापरले मैले जस्तो लगातार सो पाएको छ, सो गरेको छ? छैन नि। Because I deserve it क्या ब्रो, होइन? मसँग मेरो सेट, मेरो क्याटलग हेर मुला, I got like 17 or 18 songs मुला, त्यो चाहिँ सबैले गाउँछ क्या, होइन? अनि मेरो सोहरू हेर, कुनै सो पनि फ्लप भएको छैन हो। अर्गनाइजरहरूको लागि सबैलाई मालामाल बनाइराखेको छु मैले। म आफू पनि मालामाल भइरहेको छु, अरूलाई पनि मालामाल बनाइराखेको छु हो। Sold out shows everywhere I go, बुझ्यो नि? So I don't need validation. I don't need that collab and all that. No, none of that, bro. हामीलाई केही चाहिएको छैन। हामी आफ्नो म्युजिक गरिरहेछ। We got too many bangers, man. अझै पाइल्ड अप भइरहेछ गीतहरू हामीसँग हो। I'm just waiting for the right time to drop, yeah. So अनि कुरा आयो, यही कोल्याबको कुरा आयो। Like they talking too much, man. त्यो मलाई कसैसँग कोल्याब गर्नु छैन, right? It's good, I'm good, ठिक छ। त्यो I'm not a fake G, yeah. अनि त्यो हाम्रो बिफ पनि it's not a planned beef, right? मलाई चित्त बुझेको थिएन, मैले भनेँ, उता चित्त बुझेको छैन, उताबाट आयो, फर्क्यो, it's right. अनि मैले गीत पनि गाएको छैन त्यहाँ, ओके। अनि झोलाको लागि मात्रै म त्यहाँ गएर उभिदिएको हो, ओके। अनि झोलाले राम्रो काम गर्नु खोजेको, खास गरी झोलाले एटलिस्ट एउटा हुन्छ नि युनिटी देखाइदिउँ, I mean like मान्छेहरूलाई राम्रो मेसेज जाओस् भनेर झोलाले गर्नु खोजेको हो। तर these guys, man, ओहो हो हो हो, जल्छ मान्छेहरू हो, आम्मा डराउँछ क्या अब, लाइक what, किन डराएको? नडराउन केटा हो, नडराउ, बुझ्यो नि? सो या मान, बेसिकली अब खासै केही त छैन, तर लाइक हामी नि आउनु पऱ्यो नि त बिचमा, हामी नि बोल्नु पऱ्यो नि त, होइन? सबजना बोलेछ, म मात्रै कहाँ साइलेन्टमा पार्टी गर्दै बसिन्छ नि। न, I think I should talk as well. त्यही भएर चाहिँ यसो लाइभमा चलपल हान्ने न, नथिङ मच, बुझ्यो केटा हो? अनि प्लस यो अरू ऱ्यापरहरू चाहिँ छ नि, यो जुन लौडा लसुन भोसडा ऱ्यापरहरू, प्लिज सट अप। तिमीहरू छैनौ हाम्रो नक्साबाटै छैन तिमीहरू, ओके। गनेर नेपालमा पाँचवटा छवटा ऱ्यापर होला राम्रो गरिरहेको, ओके। तिमीहरू सब गीत गाउने मात्रै हो, तिमीहरू गीत तिमीहरूले मात्रै सुन्ने हो, बुझ्यो? अरूले सुन्दैन, आम जनताले चिन्दैन तिमीहरूलाई। त्यही भएर धेरै ब्ला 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 नदेऊ, छोडिदेऊ, बरु आफ्नो गीत बनाऊ, राम्रो गीत बनाऊ, चल होइन, राम्रो गर, आफ्नो क्राफ्टलाई मुजी के अरे अपलिफ्ट गर, राम्रो गर। अरूको विषयमा आ बोलेछ, what bro, होइन? कसैलाई स्मोक चाहिएको छ भने come on, let me know, bro. तर यो मिलियन भ्युज नभएको ऱ्यापरहरू, अनि के अरे अहिलेसम्म जिन्दगीमा पाँचवटा सो नगरेको ऱ्यापरहरू, यस्तो मान्छेहरू चाहिँ प्लिज परै बस्नुहोस्, राइट? त्यो हामीसँग त्यो चल्ने, हामीसँग त्यो जिस्किने, यो त्यो दायाँ बायाँ, प्लिज। कतिपयलाई त थाहा पनि छ, कतिपयले त चिन्छु पनि मलाई हो, तर स्टिल यहाँ आउँ यहाँ आउँ दिइरहेछ। Come on man, अगाडि आऊ न, फेस टु फेस अगाडि भेट्दाखेरि चाहिँ ओ माबाट माबाट भन्छ, मा हो हात मिलाउँछ, फ्यान भन्छ, अनि पछाडि चाहिँ घर बसेर चाहिँ come on, don't do this internet shit man, please है। धेरै बोल्ने होइन केटा हो, गीत बनाउने हो, राम्रो गीत बनाउने, के अरे हुन्छ नि चल्ने सोचहरू गर्ने, त्यो अर्को अर्को घरमा के पाकेछ, अर्को घरमा मैले मासु पाकेछ कि तरकारी पाकेछ भन्ने सुँग्दै आउने, त्यो राम्रो होइन नि त केटा हो। के के हो, अरूको विषयमा हामी कहिले बोलेछ? बोलेको छैन। हामी त आफ्नो ठाउँमा बसिरहेछ त, अरू लडिरहेछ दुनियाँहरू होइन अझै पनि, तर हामी बोलेछ कसैको अगाडि? बोलेको छैन नि त। हामी आफ्नो काम गरिरहेछ। अनि रियलमा भेट्दाखेरि को मान्छे कस्तो छ हामीलाई पनि थाहा छ होइन, भित्रभित्र अनि हामीसँग कसरी बोल्छ मान्छेहरू त्यो पनि थाहा छ हो। अनि फेरिमा इन्टरनेटमा त्यो आफ्नो त्यो 10 जना अडियन्सको लागि त्यो हिरो बनेर काम छैन नि त केटा हो। के के हो त्यो हो क्या, बुझ्यो नि केटा हो। हाम्रो कसैको केही जरुरतै छैन क्या यहाँनिर, बुझ्यो नि। हामी आफ्नो ठाउँमा ठिक छु त, आफ्नो काम गरिरहेको छु, गर्न देऊ न। झोलाले बिचरा राम्रो कुरा गर्दै थियो होइन र, अब मान्छे डराउँछ, के भन्नु अब। So internet shit, please shut up yeah, सबैजना चुप लाएर बस्नुहोस्। फेरि केटा हो, फेरि गाह्रो हुन्छ नि तिमीहरूलाई सबैलाई भनेको, कमन वार्निङ, सावधान। झोलाले राइटबाट पेल्छ, मैले लेफ्टबाट पेल्छु नि फेरि सबलाई, फेरि पालै पिलो, फेरि होलसेलमा फेरि गाह्रो पर्ला होइन। So please stay on your lane man, come on, तिमीहरू आफ्नो ठाउँमा बस, राम्रो गर, गीत बनाऊ, ओके। धेरै ब्ला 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 दिने होइन दादाहरूको अगाडि, गाह्रो। गाह्रो। घरमा आमाले पकाएको भात खाएर बसेर टोलमा चिया चुरोट खाँदै बस्ने फुच्चेहरू, धेरै धेरै ग्याङ्स्टर बन्न खोज्ने, यो त्यो दिने, आम्मामामामामामा हामीलाई फेक जिज रे हो। अरूको थाहा छैन मलाई, हामी चाहिँ होइन। ल come on, check in man, आउँदा हुन्छ, कुरा गर्दा हुन्छ राम्रोसँग है। त्यही हो guys, I don't wanna talk too much yeah.